तिनकुनेमा भएको चैत 15 को हिंसात्मक घटनापछि निर्मल निवासको सुरक्षा टोली रातारात घटाएर बालकोटमा सुरक्षा सतर्कता बढाइएको छ। शुक्रबार तिनकुनेमा आन्दोलनका नाममा अराजक गतिविधि निम्तिएपछि त्यसै रात पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षा सेटमा पनि फेरबदल ल्याइयो। पूर्व राजाको सुरक्षाका लागि खटिएको 26 जना टोलीलाई फिर्ता बोलाएर सरकारले 16 जना नयाँ टोली खटायो। पूर्व राजा शाहको सुरक्षामा खटिएको टोली परिवर्तन गर्दै सरकारले संख्या पनि घटायो। निर्मल निवासको सुरक्षा फोर्स घटाएर सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट निवासमा भने सुरक्षा व्यवस्था कडा पार्यो। राजावादीहरूको निशानामा राजनैतिक दलहरूका घर र पार्टी कार्यालय परेपछि बालकोटमा पनि सुरक्षा व्यवस्था कसिलो बनाइएको हो। 15 गते भएको घटनामा प्रदर्शनकारीहरूले नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा तोडफोड र आगजनी गरेका थिए भने पेरिस डाँडामा रहेको नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा गाडी तोडफोड गरेर जलाएका थिए।
भेला थियो यहाँ कतै, त्यस पछाडि यिनीहरू यहाँ आए र यिनीहरूले चाहिँ यहाँ तोडफोड गरे पार्टी अफिस देखेपछि, र अनि हाम्रो सरसामानहरू सबै सामानहरू ल्याएर बाहिर जलाए भन्ने कुरा छ। पुलिसले प्रम्प्टली यो सुरक्षा गर्नुपर्थ्यो, तत्काल सुरक्षा गर्नुपर्थ्यो। त्यो चाहिँ पुलिसको कमजोरी हो, पुलिसले त्यो राम्रो काम गरेन भन्ने मलाई लाग्छ। उनीहरूका लफङ्गाहरू आएर यहाँ हाने अनि त्यसको परिणाम यो भयो भन्ने कुरा त सबैलाई थाहा छ।
आन्दोलनकारीहरू च्यासलमा रहेको नेकपा एमालेको पार्टी कार्यालय पनि पुग्ने खतरा बढ्दा च्यासलको सुरक्षा व्यवस्था पनि बढाइएको थियो। प्रहरीका अनुसार तिनकुनेमा भएको घटनाको दिनदेखि नै प्रधानमन्त्री ओलीको निवास बालकोटमा सुरक्षा व्यवस्था कडा पारिएको प्रहरीले जनाएको छ। राजावादीहरूले नेताहरूको घर तथा कार्यालयहरू तोडफोड गर्न सक्ने जोखिम बढेकाले सुरक्षा बढाइएको प्रहरीको भनाइ छ। सुरक्षाका लागि अहिले बालकोटमा 24 घण्टा प्रहरी तैनात गरिएको छ। राजावादीहरूको आन्दोलनले हिंसाको रूप लिएपछि गणतान्त्रिक दलहरू झस्किएका छन् भने पूर्व राजा र राजावादीप्रति उत्तिकै आक्रामक पनि देखिएका छन्। गणतन्त्रवादी दलहरूले तिनकुने घटनाको मुख्य योजनाकार नै पूर्व राजा ज्ञानेन्द्र शाह रहेको बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा शाहले अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोकेको र हिंसा भड्काएको आरोप लगाएका छन्।
पूर्व राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गते आफू अघि बढ्ने साथ देऊ भन्दै वक्तव्यबाजी गर्नुभयो। त्यसको लगत्तै ठाउँ ठाउँमा स्वागत कार्यक्रम राख्दै जनमत भड्काउने काम सुरु गरियो। फागुन 25 गते कथित स्वागत सवारी आयोजना गरियो र चैत 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातका लागि खटाउनुभयो। प्रारम्भिक अध्ययनमा यी सबै घटनाले स्पष्ट पार्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको। पूर्व राष्ट्र प्रमुखको हैसियतमा सरकारले सुरक्षाको प्रबन्ध गर्ने र उहाँलाई नागार्जुन दरबार प्रयोग गर्न र उहाँको मातालाई प्रयोग गरिरहेको नारायणहिटी दरबार परिसरको भवन प्रयोग गर्न दिने सहमति भएको थियो।
मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस्।
राजावादीहरूको आन्दोलनले आत्तिएका गणतान्त्रिक दलहरू सँगसँगै पूर्व राजा र राजावादीप्रति कडा प्रतिवाद पनि गरिरहेका छन्। दलहरू राजावादीहरूको आन्दोलनलाई निस्तेज पार्न लागि परेका छन्। शुक्रबारको आन्दोलनमा हिंसा भड्काउन उक्साउने राप्रपाका शीर्ष नेतादेखि दर्जनौं प्रदर्शनकारीहरू कारवाहीमा परेका छन्। प्रहरीले आन्दोलनमा अराजक गतिविधि गर्नेलाई धमाधम पक्राउ गरिरहँदा आन्दोलनका कमान्डर दुर्गा प्रसाई भने अझै फरार छन्। उनले आइतबार भिडियो सन्देश जारी गरेर काठमाडौँकै मन्दिरमा सुरक्षित रहेको बताए पनि प्रहरीले प्रसाई बसेको मन्दिर नै भेटाएन। राजावादी दल तथा संगठनहरू गणतन्त्रवादी दलहरूलाई नवीन समझदारीमा आउन आह्वान गरिरहेका छन्। दलहरू समझदारीमा नआए आन्दोलन थप चर्किने राजावादीहरूको चुनौती छ। गणतान्त्रिक दलहरू भने राजावादीलाई दबाउने र उनीहरूको आन्दोलनलाई असफल बनाउन लागि परेका छन्।